एउटा भोलिन्टियर पुलिस अफिसर आफ्नो नियमित कार्यभन्दा भिन्न रूपमा प्रस्तुत हुन्छ। उसले बारम्बार उसलाई पन्छाइरहेको हुनैपर्छ, नत्र यो अपराधलाई अन्जाम दिनु त्यति सजिलो ठान्दिनँ म। ती डाक्टर या सेकेन्ड सेमेस्टरमा पढ्दै गरेकी ती विद्यार्थी आफ्नो ड्युटी सकिएर विश्राम लिनको लागि एउटा ठाउँमा विश्राम लिन्छन्। त्यसपछि त्यो भोलिन्टियर पुलिसले उनमाथि गरेको ज्यादती, उनीमाथि गरेको अपराध, उनीमाथि गरेको शोषण, दमन दर्दनाक छ। त्यो शब्दमा सायद बयान गर्न सकिन्न होला। त्यो दर्दनाक, त्यो हिंसात्मक दृश्य कसले कसरी नै बयान गर्न सकिन्छ। त्यसपछि उनको पोस्टमार्टम हुन्छ। पोस्टमार्टममा सुरुमा सुसाइड भनेर डिक्लेयर गरिन्छ। आमा बाबालाई लास हेर्न दिँदैन। त्यसमाथि त्यही दर्दनाक दृश्यहरू, त्यही माथि दर्दनाक घटनाहरू घटाएको मान्छे भने आरामले गएर सुतिरहेको हुन्छ आफ्नै ब्यारेकमा, आफ्नै ठाउँमा। बिस्तारै घटनाहरू खोलिँदै जान्छन्, तथ्यहरू बाहिर आउँदै जान्छन् र प्रमाण हुन्छ एउटा त्यस्तो दृश्य जुन मानवताको साँच्चीमै प्रश्न चिन्ह बनाएर खडा भइरहेको हुन्छ। के मानवता मरिसकेको मानवमा भन्ने अर्को प्रश्नहरू जन्मिरहेका हुन्छन्। त्यो दृश्यले झन् झन् उग्र रूप लिँदै जान्छ र त्यहाँ देखाएका, त्यहाँ भनिएका नेताहरूको क्रियाकलाप पनि त्यति चित्तबुद्धो हुँदैन। त्यहाँको प्रिन्सिपललाई अन्तै सरुवा गरिन्छ या भनौँ बढुवा गरिन्छ। त्यहाँको सरकारले त्यति रुचि भनेको त्यो केसलाई दबाउनु थियो। पछि नाटकीय रूपमा त्यो केस परिवर्तन हुँदै जान्छ। मान्छेहरूबिच त्यो केसको बारेमा चर्चा हुँदै जान्छ र सोसल मिडिया र त्यहाँको डक्टरहरूको प्रेसको कारणले आज यो ठाउँमा त्यो केस आइसकेको छ। त्यहाँको सरकारले गर्नुपर्ने कामहरू केही गरिरहेका हुन्नन्, बरु केही मान्छेहरू सरकारी हुन् या गुन्डा लगाएर हो या कताबाट आएका हुन्, तिनीहरूले त्यो आन्दोलन, त्यो डक्टरहरूको स्वतन्त्रतालाई हानि गर्न पूर्ण प्रयास गर्छन्, तर विफल भएर जान्छन्। सायद त्यो अपराधीलाई गिरफ्तार पनि गरिन्छ, पूछताछ पनि गरिन्छ र उसले बारम्बार आफूले मात्र गरेको भनेर भनिरहेको हुन्छ। तर जुन दृश्यहरू देखा परेका छन्, के त्यो दृश्यले एकजनाले मात्रै यो सबै अपराधलाई अन्जाम दिन सक्ला र? खै कता जाँदैछ? अझै खोजी कार्य जारी नै छ। अपराधी कति थिए थाहा छैन। त्यो निर्मम हत्या, त्यो निर्मम शोषण, त्यो निर्मम अङ्गहरूसँग खेल्ने प्रयास खै के एकजनाले मात्र गरे होलान्? के कतिजना सम्मिलित थिए उसमा, कतिजना छन्, त्यसको लेखाजोखा अझै पाइरहेका छैनन्। मान्छेहरू अझै न्यायको लागि सडकमा उत्रिरहेका छन्। त्यही माथि सरकारले पनि नाटकीय रूपमा आफू नै सिएम हुँदा आफू नै आन्दोलनमा उत्रिएर एक नाटक रच्न फेरि कोसिस त होइन भन्ने शङ्का पनि मान्छेहरूमा आइरहेको छ। त्योभन्दा अगाडि पनि त्यो ठाउँमा यस्ता क्रूर हत्या र क्रूर प्रवृत्ति भएका मान्छेहरू नभएका होइन। निर्भया केस पनि सयौँ यस्ता घटनाहरू घटेका थिए। त्यसपछि यो केस जसले मानवतालाई नै हल्लाएर राखिदिएको छ। इन्भेस्टिगेसन अब सिबिआईले गर्नेछ र विभिन्न तथ्यहरू अझै बाहिर आउलान्। क्रूरता, यो बर्बरता र यो हिंसा आखिर कहिलेसम्म सहने हुन् मान्छेहरूले, यो त भन्न सकिन्न। तर के नेपालमा पनि यस्ता केसहरू नभएका हुन् र? नेपालमा पनि यस्ता धेरै केसहरू छन् जुन अनसल्भ छन्। त्यो र यो केस हेर्दा नेपालमा पनि यस्ता केसहरू धेरै नै छन् भन्ने शङ्का छ, आशंका छ र यस्ता कैयौँ छन् पनि, विद्यमान छन्। र अझै पनि नेपालमा पनि यही क्रूर प्रवृत्ति हाबी भइरहेको बेला बेलामा हामीले देख्ने गर्दछौँ। नेपाल पनि बेला बेलामा तात्तिने गर्छ, नेपाल पनि बेला बेलामा आन्दोलनमा उत्रिने गर्छन्, तर त्यसको परिणाम त्यो परिणाम रोकिने साटो अगाडि मात्र बढ्दै गएको देख्छु म। खै कहिलेसम्म हो यो अगाडि बढ्ने, कहिलेसम्म हो यसरी बर्बरता, कहिलेसम्म हो यसरी हिंसा हुने, केही भन्न सकिन्न। आखिर यसको अन्त्य कुन दिन हुने हो? आखिर यो सब कहिलेसम्म हुने हो? कहिलेसम्म यसरी नै अगाडि बढ्ने हो? थाहा छैन। नेपालमा पनि यस्ता केसहरू धेरै नै छन् जुन अझै पनि सल्भ हुन सकिरहेका छैनन्। पन्त केस 2018, त्यसले पनि खुब मान्छेहरू बटेल्यो, तर अझै पनि यो केस सल्भ हुन सकिरहेको छैन। 13 वर्षको त्यो निर्मम हत्या, त्यो निर्मम दृश्यहरू हामीले देख्नु परेको थियो। त्यो पछि 2021मा भगीरथी भट्ट मर्डर केस, 17 वर्षकी अमिता सुनिता रेप केस 1918को अझै पनि सायद सल्भ हुन सकिरहेको छैन होला। Pramila Thakuri murder case, 14 year old गर्लको त्यो केस अझै पनि सल्भ हुन सकिरहेको छैन। यस्ता केसहरू नेपालका लागि पनि, यसबाट नेपालीहरूले पनि पाठ सिकेर आफ्नो वर्तमान कानुन अलि स्ट्रङ बनाउनु पर्ने देखिन्छ। त्यही माथि training, police training and army ट्रेनिङको व्यवस्था हुनुपर्ने रूप पनि देखिन्छ र फास्ट ट्र्याक कोर्टको व्यवस्था पनि हुन जरुरी छ। त्यस्तै कन्सटेन्ट एजुकेसन, बारम्बार एजुकेसनहरू दिइराख्ने, एवेरनेसहरू दिइराख्ने, मेन र बोइजहरूलाई प्रोग्राम र क्याम्पेनहरूमा इन्गेज गर्ने, भिक्टिमहरूलाई सपोर्टहरू दिने, क्राइसिस सेन्टरहरू बनाउने, हटलाइन र अनलाइन रिसोर्सहरू प्रोभाइड गर्ने र क्वालिटी प्रमोट गरेर प्यारेन्टल इन्भल्भमेन्ट अगाडि बढाए मात्र यस्ता कुराहरू सायद कम हुने थिए कि